समाट समाट भाइ मजाले किताबहरू। ल आज चाहिँ यो चाहिँ बिरामी छ अरे, टाउको दुखिरहेको छ अरे, त्यही भएर स्कुल जाँदैन है। अनि यहाँनिर मैले चाहिँ उसको किताबमा गाता लगाइदिएको क्या, गाता साता लगाइदिएर अनि त्यसपछि पढ भनेर भने कि गाता लाउँदा मेरो औँले काट्यो भने यहाँ ए यस्तो पारेर औँले काट्यो है, केले काट्यो भनेर पनि मैले थाहा चाहिँ पाइनँ। मजाले भेला पारेँ। अनि त्यसपछि कुन अगाडिको कुन पछाडिको यहाँ लगाइसकेको छ त लाटा, थाहा पाइनस्? कुन अगाडिको कुन पछाडिको थाहा छ? हेर उल्टो र सुल्टो राख्दैछ किताब यसले। ल यसले चाहिँ किताबहरू मजाले उयो गर्दैछ। गर्मीले प्रभु म त कस्तो डेन्जर गर्मी भएको यो। सुजन तँलाई गर्मी भएको छैन?
गएर
ए साथीहरू गर्मीले मर्ला जस्तो भइसक्यो है। छ्या केही गर होइन, यहाँ बाहिर घाम यस्तो डेन्जर छ। मेरो साग बिचरा कुच्यारै मार्ने भयो। उयो हेर्नु न तिते करेलाको बिउ त उम्रियो, यस्तो घामले त मारिहाल्छ नि कुच्याएर। छ्या घरबेटी घरमा त्यहाँ हेर्नु फुल फुल्या टपक टपक। सुजन घरबेटी घरमा फुल फुल्या छ सुजन। उफ त्यहाँ हेर्न घरबेटी घरमा फुल फुल्या, घरबेटी घरमा फुल फुल्या छ। यहाँ हेर्नु न मौसम त त्यस्तो साह्रो घाम लागेको त होइन, हल्का मात्रै लाग्दैछ, माथि आकाश धुम्मै छ, तर यो गर्मी के साह्रो, म त गर्मीले पागल भएँ।
बिमार भएको मान्छेले पनि लिची खानु मन लाग्यो, लिची खानु मन लागिरह।
के हो, कहाँबाट तँलाई लिची खानु मन लाग्यो?
के हो सयपत्री फुल,
मम्मीलाई ल्याइदियो भन् न बेलुका सयपत्री र गुलाब फुल। के
गुलाबको फुल छैन त्यहाँ।
त्यो के हो त सेतो सेतो लाटा?
त्यो गुलाबको फुलै होइन, गोदो त्यो उसो हो, त्यो के अरे
के को
के को त्यो भनौँ,
गुलाबको फुल हो?
गुलाबको फुल अर्कै हुनुपर्छ, काँडा हुनुपर्छ, त्यसमा काँडा छैन।
सानो कलमी काटेको गुलाब हो के भाइ? कस्तो नपत्याएको तैँले मलाई।
यो कुन फुल छ नि?
खोइ के जति फुल थाहा छैन। हाम्रो पनि छ नि फुल त, फेरि साग उम्रिँदैछ। साग त्यहाँ हेर भाइ कत्रो कत्रो भयो।
त्यो तिते करेला नि, तिते करेला नि उम्रेछ,
के के गर्ने?
तिते करेला नि उम्रेछ यहाँ।
अँ मस्त उम्रिरहेछ।
तिते करेला, बोटभेला,
गोलभेडा छ पल्लोपट्टि होइन, अनि तिते करेला, अनि त्यहाँपछि त्यहीँ खोर्सानीको बिउ पनि छ।
खोर्सानी,
ओइ ल्या हेर्न यसले काम गरे। अँ के के उम्रिँदैछ भन् त?
खोर्सानीको बिरुवा
अनि
अनि त्यसपछि खरबुजा
खरबुजा पनि उम्रियो?
उम्रिन थाल्यो यहाँ टुसा
छ्या त्यो चाहिँ उखेरेर फ्याँकिदिनुपर्छ। त्यो खरबुजा त त्यहाँ राख्नै हुँदैन नि लाटा।
उहाँ
यसो गर्दा भाइ एउटा काम गर्दा, यो फुललाई तानेर यहाँबाट ले, हो त्यसरी गरेर तानेर, हो त्यस्तो गरेर अझै पर।
यहाँ
Very good. ल यता आइज। अब यसलाई त्यो जुइनाबाट तानेर यता ले त, मुनिबाट।
यसलाई
अँ हो त्यो मुनिबाट तान्न, हो त्यहाँबाट, हो त्यस्तो गरेर ले त भाइ। Very good. ल ल ल भयो भयो भयो, टन।
यहीँ
ओ my God उम्रिँदो रहेछ नि त। साथीहरू हेर्नु त सबै सुक्खा भएछ है। यो सुक्खामा चाहिँ म उदो लगाइन्छु, पानी भरेर लगाइन्छु। अहिले त पानी लाउन मिल्दैन।
खोर्सानी चाहिँ उम्रिन थाल्यो।
अन्त नि है उम्रिन थालेको छ, सबैको बिउ उम्रिन थालेछ हेर्नु न। कहाँ कहाँ के के छ क्या यहाँनिर पनि, खै के रोप्दा जस्तो लाग्छ मलाई। यो के को बिरुवा हो यो?
खै
यो ऊ सानो हेर त।
यो उसकै हो,
अँ यो खरबुजाको होइन
यो यसकै हो, यो
हो। अनि यो चाहिँ ऊ त हो ल्या, तिते करेला हो यो, तिते करेला, यो तिते करेला हो होइन।
तोरीको हो।
अनि ऊ त्यहाँ पर ऊ टमाटर ठुलो भइसक्यो,
उनीहरू चाहिँ के हो त्यो? कुन चाहिँ फुल त्यो चाहिँ?
सबै सेम फुल हो।
अर्को के माथिको चाहिँ?
अनि ऊ त्यहाँनिर चाहिँ ऊ छ माथिको त्यो अर्को गिजिङ गिजिङ पर्ने फुल हो।
ए
अनि त्यसै खोर्सानी त अर्को ठाउँ पनि थियो त, तोरीले पेलेर खोर्सानी उम्रिनु सकेन कि क्या हो।
अनि लसुन पनि गाड्दै थिएँ साथीहरू, मैले लसुन चाहिँ उम्रिँदैन रहेछ के,
लसुन उम्रिने बेला भएको छैन अहिले।
उम्रेन, नत्र अरू बेला 2-3 दिनमै उम्रिन्छ नि भाइ। लसुन चाहिँ उम्रिँदै उम्रेन। यो उम्रेछ, यो के जाति रे, खरबुजा।
खरबुजा
अनि यो त यसको त अरू पनि थियो, जस्ट एउटा मात्रै उम्रेछ अरे होइन। यो कसले के फाल्यो फेरि यहाँ? अब यो सागहरू
साग अब खाएको भिडियो बनाउँछु भोलि पर्सि यो साग।
त पनि खाने साग खाने, तँलाई पनि मिठो लाग्छ
यो साग चाहिँ ए यहाँ के हो यो? यहाँ नि उम्रिँदैछ त्यति गरेर।
हो? त्यहाँ पनि तिते गरेर उम्रिँदैछ। ल ठिक छ। पहिला पहिला पनि के हामीहरूले कति धेरै यस्तो उयो गरेर खान्थ्यो क्या, बनाएर खान्थ्यो उमारेर।
खै खरबुजा होइन यो तिती करेला हो।
नछु नछु भाइ, होइन खरबुजा होला त। ऊ बिहा हेर्न
खरबुजाको बिहा यहाँ है।
यता पनि थियो कि, जतातता छरेको रहेछ सानीले। मैले अर्कोमा ऊ यता यतापत्र फ्याँकिदिएको थिएँ, फेरि यहीँ रहेछ क्या। तँलाई गर्मी भएन?
गर्मी भइरहेको।
अनि त्यो घाममा चाहिँ कस्तो सुकेको त? अब यो यसमा भरे पानी हालिदिनुपर्छ, सुक्खा सुक्खा भइसकेछ यहाँ हेर्नु न, सुक्खा सुक्खा भइसकेछ कि। ल यहाँनिर चाहिँ कहाँ खोर्सानीको बिहा छ होइन, उम्रे पनि उम्रोस् नउम्रे पनि नउम्रोस्।
म चाहिँ आएको।
त आइस्। ल यी सुक्खा भएछ, कस्तो गाली खाइ खाइ लिएको माटो यो मैले। ल अब चाहिँ म चाहिँ नुहाउन जान्छु।
तपाईँहरू पनि सन्चै होला, म पनि सन्चै छु। म चाहिँ पसल जान थालेको होइन गाइज, एभ्रिवान, म चाहिँ पसल जान थालेको हो। अब म आज बिमारी भएर म चाहिँ स्कुल जान सकेन है गाइज, पसल जान सकेन, स्कुल जान सकेन। पसल चाहिँ पैसा लिनु जाँदैछु म। मेरो स्कुल चाहिँ उता छ। ओए रोशनी के छ? तेरो दाइ खोइ
घरमा।
स्कुल जाँदैन थियो आज? स्कुल जाँदैन? ए
अहिले।
हिँड रुक हिँड है जा। आन्टी रचना सानले 30 रुपियाँ हालिदिनु भएको अरे, दिनु
के दिनु रे? क्यास दिनु रे?
अँ
रचना भने यत्रो रहेछ।
ए
के काम गर्छ उसको भाइले पिट्नु हेर्छ त सेतो के हो कपाल।
गाइज म चाहिँ अब बाटो क्रस गर्न थालेँ है। यता छ हाम्रो उस गाइज। म चाहिँ पसलबाट फर्केँ 30 रुपियाँ पैसा लिएर। म पसलबाट फर्केँ, म अब माथि जान थालेको एभ्रिवान। यो म सिँढी चढेँ होइन गाइज, यो चाहिँ पैसा 30 रुपियाँ। म चाहिँ आज स्कुल किन नगएको भन्दाखेरि 2-3 दिन भयो कि म टाउको दुखेको, 3-4 दिन भयो, 3-4 दिन भयो। अहिलेसम्म सन्चो भएन, अहिलेसम्म टाउको दुखिरह, रुगा लागिरह, पेट दुखिरह होइन। स्कुल जान सक्दैन कि स्कुलै म अझ मात्रै नआयो, नत्र जति बिमारी भयो भने जान्थ्यो। यहाँ चाहिँ अन्धकार छ। नआउनु सानी।
मेरो चाहिँ यहाँ मस्त यहाँनिर हात काटिरहेको थियो नि त। सो अनि त्यसपछि है रोहिणी, यहाँनिर रोहिणी खाद्यान्न स्टोर भन्ने पसल छ कि, त्यहाँनिरबाट हामी सबै सामान ल्याउँछौँ नि त। अनि त्यहाँनिर चाहिँ मैले 30 रुपियाँ पैसा हालिदिएर है ब्याङ्कबाट हालिदिएर कि भाइ जा यहाँ ह्यान्डी प्लस लाउनु पऱ्यो, ह्यान्डी प्लस लिएर आइज त, अघि उक्क्यो भनेर पठाएको त, त्यसले त 30 रुपियाँ चाहिँ पैसा बोकेर आएछ।
गाह्रो छ साथीहरू है। अनि फेरि ह्यान्डी प्लस हो क्या लाटा भनेर त्यसलाई मैले ह्यान्डी प्लस लिन पठाएको छु होइन। फर्स्टमा त मैले पनि लिएँ होइन, अनि यसो हेर्छु त पैसा ल्याउँछ भने पैसा होइन भनेको ह्यान्डी प्लस भनेको ल्या, म त पैसा सुनेर पैसा लिएर नै भन्छ भने बोला त। अनि फेरि गएको छ ह्यान्डी प्लस लिनु होइन। सो म चाहिँ यहाँ यताउता गर्दैछु। अनि गर्मीले दिमाग खराब पान पराग हुन आँटिसक्यो। सो म चाहिँ एकैछिन यहाँ अब यताउता काम सकेर टक्क नुहाउनु जाने हो होइन, त्यही त हो त। अनि माम चाहिँ मैले खाइसकिसकेँ होइन। सुजनलाई चाहिँ खा भनेको बिरामी छु आज म खान्न भनेर मान्दै मानेन होइन। सो त्यसले चाहिँ खाएन, अहिले खान्छ होला होइन। अब हेरौँ के के हुन्छ। आज सुजने पनि यहीँ घरमै छ, अनि म पनि आज रुममै हुन्छु होइन, मेरो केही पनि कामसाम छैन। सो बस्ने सुत्ने खाने आजको दिन हाम्रो। ल अहिले चाहिँ बज्यो बेलुकाको 7 होइन। सो ए पानी यहाँ झमझम परिरहेको छ। अनि म चाहिँ यहाँनिर पानी लगाइदिनु लागेको सागमा। यतातिर पानी परिरहेछ, यता बजेटै आएन कि। ला कसको बिहे रुदा यत्रो पानी परेको बेला जन्ती लिएर हिँड्यो है। ल के गर्नु बलाइछ भन्नु पऱ्यो अब होइन। सदस्य मेरो बहिनी चाहिँ अघि नै आइसक्यो अफिसदेखि, अनि ऊ चाहिँ छतमा गएको छ होइन। अनि म चाहिँ यहाँ माम्रो तरकारी बनाउँदैछु। यो तरकारी बनाएको, यो चाहिँ मैले तरकारी होइन उयो बनाएको क्या, किनेमा खानु मन लागेर यो चाहिँ मैले बनाएको। अनि माम मैले बनाउँदैछु होइन। ल त्यो चाहिँ माम तरकारी पाक्छ। अनि मेरो बहिनी छतमा छ, मेरो भाइ चाहिँ अहिले एकैछिनमा आउँछ होइन। सो भाइले खाना खान्छ खाँदैन थाहा छैन, उसलाई चाहिँ सोध्नै पर्छ। अनि यहाँ बस्नु चाहिँ मलाई मजा लाग्छ कि, किन भन्नुहुन्छ भने यहाँनिर चाहिँ ऊ आउँछ नि त, हावा आउँछ नि त मस्त। अनि त्यही भएर मलाई रमाइलो लाग्छ कि। छतमा पानी परिरहेको छ कस्तो धेरै, मेरो बहिनी भिजिरहेको त्यहाँ माथि छतमा। ल मौसम चाहिँ यस्तो छ, यस्तो के साथीहरू दिउँसो पानी पर्नु नि है, दिउँसो चाहिँ पानी पर्दैन क्या, अनि जहिले राति पानी पर्छ। हाम्रोतिर परेको छ कि छैन थाहा छैन होइन। बोल्न चाहिँ पापा मसँग अघि म बोलेको थिएँ तर सोधेको चाहिँ छैन। ल र अब चाहिँ रात पनि परिसकिसक्यो। यस्तो मैले चाहिँ खाना बनाउँछु, खानासाना बनाएर अब हामीहरू चाहिँ खान्छौँ होइन। अनि सुत्छौँ, त्यस्तो के गर्छौँ होइन। ल अनि तपाईँ जतिजना पनि च्यानललाई हेर्दै हुनुहुन्छ सबैजनाले च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला है त।